Good morning from Doban. हामी चाहिँ अब दोभानदेखि याम्बेसीको यात्रामा लाग्दैछौँ। अनि अहिले चाहिँ हामी बसेको होटल चाहिँ यही थियो। अब चाहिँ म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। मेरो साथीहरू नै आएनन्। र हाम्रो यहाँ होटलमा बसेको स्टे चाहिँ सबै खानासाना सबै सुतेकोदेखि लिएर सबै गर्दाखेरि चाहिँ 1700 पर पर्सन लाग्यो। अब याम्बेसीतिर के के हुन्छ म हजुरहरूलाई अपडेट दिँदै गर्छु। यहाँको भ्यू यस्तो देखिन्छ। हामी चाहिँ अब लागेको दोभानबाट याम्बेसीतिर। होइन दिदी, ल जाउँ जाउँ जाउँ, खतरा उकालो हो सुरुमै।
स्थिति।
कस्तो राम्रो भ्यू है याम्बेसीतिर जानु लागेको ठ्याक्क।
अँ अब यस्तै यस्तै गर्दै जाने हो, रमाइलो रमाइलो हुन्छ।
कस्तो राम्रो भ्यू हो क्या यहाँ। Look at the view.
कसरी आउँदो रहेछ किन? अब जाम जाम जाम, उसको यो ड्रेसिङ गर्छ अनि
Way to Yambesi है, याम्बेसीको जान लागिरहेको यस्तो राम्रो भ्यू देखेर हामी रोकिएको यहाँ। जाऊँ अब फेरि लाग्नुपर्छ। अब हिँड्न पर्ने हुन्छ। बिचमा कस्तो राम्रो रहेछ है मन्दिर। यताबाट आएको हामी अनि यता जानुपर्ने। अब अहिले चाहिँ हामी हिमालय भन्ने ठाउँमा आइसक्यौँ। स्यासा भयो, बोल्न पनि देखेन। कति मिटर हो यो माथि? 2900 मिटर माथि।
2900 मिटर हाइटमा छौँ हामी। हिमालय भन्ने ठाउँ आइपुग्यो।
2900 मिटर माथि। हाई अल्टिट्युड भएर कस्तो सास फेर्न अप्ठ्यारो भयो क्या। एबिसीमा झन् के हुने हो। जाउँ। अब हामी चाहिँ हिमालयबाट हिँडेको। जस्तो स्थिति भयो नि भ्लग गर्नु छोड्नु।
ठिक छ।
देउराली चाहिँ उयो हो। देउराली पुग्न अब हामीलाई अझै लाग्छ कति टाइम। हेर्दा नजिकै जस्तो देखियो तर टाढै पर्छ होला। अब हिँड्छौँ हामी फेरि। यो रहेको छ देउराली। देउराली पछि बल्ल याम्बेसी जान्छौँ हामी चाहिँ। बाटो यस्तो रहेको छ, खोला नाला छन्। हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्प आयौँ याम्बेसी। यो रहेको छ याम्बेसी चाहिँ। फाइनल्ली आइपुग्यौँ। अब उकालो रहेछ, उकालो चढेपछि आउँछ।
Machhapuchhre base camp 3700 metre माथि आइपुग्यौँ हामी।
माछापुच्छ्रे base camp. अब यसको 2 घन्टामा हामी चाहिँ एबिसी पुग्छौँ। यहाँको चाहिँ लियो त्यो एरो यहाँ छ यतापट्टि एरो, यो यही रहेछ यतापट्टि एरो। यो अन्नपूर्ण बेस क्याम्प चाहिँ 2 घन्टा पुगिन्छ। यो अहिले हामी पनि 3700 मिटर हाइट हो होइन, दामी 3700 मिटर हाइट छ। आज हामी यहीँ बसिन्छ।
हामी चाहिँ यहाँ एमबिसीको गेस्ट हाउसमा बस्ने भनेर सोचेको थिएँ, तर होइन रहेछ। यहाँको भ्यू यस्तो छ। हामी चाहिँ शङ्कर गेस्ट हाउस भन्ने रहेछ माथिपट्टि। अझै हामी अझै माथि जानुपर्ने भयो। यहाँको भ्यू यस्तो छ। हामी चाहिँ उता एमबिसीको त्यो पनि कटेर आइसकेका छौँ। ल हिँडौँ हिँडौँ। नै अझै माथि रहेछ क्या हो हामी बस्नु त।
थोरै माथि थोरै आउनु
शङ्कर गेस्ट हाउस सेकेन्डमा रहेछ। ल जाउँ जाउँ, अझ मस्तै रहेछ।
माछापुच्छ्रे गेस्ट हाउसमा हामी।
म त आएँ भनेर रमाइसकेको थिएँ। खतरा देखियो हिमाल चाहिँ राति भएर, तर अलिक भ्यू नै ऊ आयो कि। हामी चाहिँ फाइनली आयौँ शङ्कर गेस्ट हाउस। यहाँ रहेछ, यस्तो रहेको छ। त्यो एमबिसीसम्म त 3700 मिटर माथि थियो। यो चाहिँ अलिक माथि रहेछ हामी बस्ने स्टे गर्ने ठाउँ चाहिँ, होटल चाहिँ। 8 घन्टाको बाटो हो खासमा। हामीलाई चाहिँ त्यस्तै 9.5-10 घन्टै लाग्यो। मलाई गाह्रो भएर म चाहिँ देउरालीमै बसेँ नि त 1 घन्टा जति। फाइनली हामी चाहिँ एमबिसीबाट चाहिँ एबिसी आइसकेका छौँ, अन्नपूर्ण बेस क्याम्प। र यहाँको भ्यू चाहिँ यस्तो रहेको छ, यस्तो खतरा भ्यू छ। फाइनल्ली दिदी, फाइनल्ली हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। ससे जस्तो भए पनि यहाँ फाइनल त आइपुग्यो नि जस्तो भयो नि, सन्चो नभए पनि। 4130 meter Annapurna base camp. Finally Annapurna base camp एमबिसीबाट आज फेरि फर्केर दोभान पुग्नुपर्छ। हामी दोभान बस्ने होइन सर आज?
हजुर, अब दोकान पुग्ने।
अब चाहिँ म चाहिँ एबिसीबाट हिँडेको। हाम्रो 5 डे ट्रेक रहेको थियो। अहिले चाहिँ फाइनली हामी चाहिँ बिहान नै 3:30 बजे हिँडेर अनि आइपुगेर 2 घन्टाको बाटो। मलाई चाहिँ 2.5 घन्टा लाग्यो, आधी घन्टा बढी लागेको थियो। जस रमाइलो भयो। भ्यू चाहिँ यस्तो खतरा छ यहाँको। वर्थ it. Sir अघि अघि हिँड्नुभयो, म पछाडि पछाडि हिँडिरहेको। ट्रेक पनि कम्प्लिट भयो फाइनल्ली। जे जस्तो भए पनि है सर, आइयो। अब गइन्छ पनि, घरतिर लागिन्छ। अब हामी फेरि एबिसीबाट झरेर एमबिसीतिर लाग्नुपर्ने हुन्छ। अनि खाजासाजा खाएर फेरि दोभानतिर। आज चाहिँ हाम्रो स्टे चाहिँ दोभान हुन्छ। बोल्न पनि गाह्रो भयो। हेलिकप्टर।
गाह्रो हुन्छ, मतलब बिगिनरलाई चाहिँ आउनु चाहिँ अति गाह्रो हुन्छ। अनि सास फेर्न चाहिँ हुन्छ नि त, हाई एल्टिट्युड हुन्छ नि त यहाँ त लास्ट चाहिँ 4130 मिटर माथि छ। हेलिकप्टर, ठ्याक्कै हेलिकप्टर। म हजुरहरूलाई अब ताल देखाउँछु एबिसी र एमबिसीको बिचमा। कस्तो ड्राई भएको यार अनुहार। त्यसैले ताल ताल आयो ताल।
हामी त हामी 2:40 उठेर फरार।
हामी चाँडै उठ्यो भने
हामी 4 बजे नै हिँड्ने भयो।
हामीलाई चाहिँ शङ्कर गेस्ट हाउसमा चाहिँ पर पर्सनको चाहिँ 2000 रुपियाँ तिर्नु पर्यो। मतलब यो बसेको, हामी हिजो बस्यौँ नि त यहीँ रातभरि नाइट स्टे, अनि खाएको खाना खाएको ब्रेकफास्ट भयो, अनि त्यो चाहिँ 2000 पर पर्सन रहेछ। अनि अब चाहिँ यहाँको यस्तो छ, कसै कसैले खाजा खाँदै हुनुहुन्छ। मैले पैसा तिरिसकेँ। 2000 पर पर्सन। यहाँको भ्यू यस्तो रहेको छ।
नजा भन्नु मिल्छ होइन, मिल्दैन नि त। बरु ट्रेकिङमा गर्ल्स ब्यान्ड भन्नुपर्छ, त्यो पनि भन्नु मिल्दैन कहिले।
यो चाहिँ शङ्कर गेस्ट हाउस है। खाजा खाँदै खानु सर यहाँ हुनुहुन्छ।
आफूले बुझ्ने हो कि मलाई यस्तो हुन्छ यस्तो हुन्छ।
अब चाहिँ हामी आज चाहिँ दोभान गएर बस्नुपर्ने हुन्छ। हामीलाई चाहिँ 5-6 घन्टा जति लाग्छ होला दोभान पुग्न चाहिँ। अनि हामी चाहिँ त्यहीँ स्टे गर्छौँ आज चाहिँ।
हल्का टाउकोदेखिको सेवा
अहिले चाहिँ म चाहिँ देउराली आइसकेँ एमबिसीबाट। बिहान एबिसी गयो, एबिसीबाट एमबिसी, एमबिसीबाट देउराली झऱ्यो। अब देउराली खासमा 2 घन्टा लाग्नुपर्ने हो, म चाहिँ 1 घन्टा हाफमै आइपुगेँ। अनि अब चाहिँ हामी फेरि दोभान जानुपर्ने हुन्छ। अब दोभान पनि अब 1 घन्टा 2 घन्टामा छिटो पुग्ने गरी हामी चाहिँ दौडी दौडी भए पनि बिस्तारै बिस्तारै भए पनि छिटो छिटो पुग्ने तरिकाले जानुपर्ने हुन्छ। आज चाहिँ हामी त्यतितिर बस्छौँ। अनि सर चाहिँ त्यहीँ हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट हिँड्छौँ, त्यही हो।
मैले आधा घन्टामा चाहिँ यहाँ आइपुग्छ नि, आधा घन्टामा चाहिँ यहाँ आइपुग्छ नि, आइसक्यो।
ल दाइ पनि ठ्याक्क आइपुग्नु भयो। हामीलाई चाहिँ अब हामी अहिले देउराली भनेपछि देउरालीदेखि हिमालय अझै 1 घन्टा, हिमालयदेखि दोभान पुग्न अझै 1 our 45 minute लाग्ने रहेछ। अब हामी हिँडेको त्यस्तै 2 घन्टा 45 मिनट। जाऊँ जाऊँ। ल बाई बाई देउराली। देउराली 3200 मिटर। देउरालीलाई बाई बाई छ। अब हिमालयलाई हाई गर्ने बेला आयो। हिमालय पछि दोभानलाई हाई गर्ने बेला आउँछ, अनि हिमालयलाई बाई बाई गर्ने बेला आउँछ। त्यही नै हो। भ्यू चाहिँ यस्तो छ यहाँको। ल अब हामी हिँडेको है त। डाइरेक्ट म हिमालय गएपछि फेरि भिडियो बनाउँछु। अनि बाटो चाहिँ खतरा ओह्राली छ। हिजो आउँदाखेरि उकाली, आज ओह्राली। म चाहिँ यता मस्त हिँडिरहेको छु, ठाडै छ यो बाटो चाहिँ। हामी चाहिँ देउरालीदेखि हिमालय पनि आइसक्यौँ। अब हिमालयदेखि फेरि दोभान जानुपर्ने हुन्छ। फाइनल्ली हिमालय गौरी सर पनि भेट्यौँ। हामी हिमालयदेखि फेरि हिँडेको अब दोभानतिर नरोकिकन हिँड्यौँ त यार हामी त। सृष्टि र गौरी सर पनि भेट्नु भयो। अब दोभानतिर लाग्नुपर्छ। ओभर थकाइ लाग्यो, एकछिन रेस्ट नगरिकन आएको उहाँ एमबिसीदेखि नै। गौरी सर, अब कुन भगवान्को मन्दिर हो यो?
बुद्धकै होला, बुद्धिस्टहरूकै हो।
ए बुद्ध हो।
हो र मान्छे त्यो त मन्दिर यो नै हो। गुम्बा र मन्दिर त अलिकति सरसर हेर्दा कस्तो
Look at the view, look at the view.
मैले
हामी चाहिँ फाइनल्ली दोभान आइपुग्यौँ हिमालयदेखि। आज चाहिँ हामी डाइरेक्ट बिहान एबिसी गयौँ, एबिसीबाट एमबिसी, एमबिसीबाट चाहिँ देउराली, देउरालीबाट हिमालय, हिमालयबाट चाहिँ अहिले बल्ल आइपुग्यौँ।
जानी गइसकेँ यतातिर।
अब चाहिँ हामी खाना खान लाग्यो ल दोभानमा आएर। अब चाहिँ हामी ल खाना चाहिँ यस्तो रहेको छ, भात अनि साग दाल, सोयाबिन आलु कति पछि अनि चटनी।